छैन, चाल छैन, जाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसबहादुरलाई ढुक्क देख्छु, लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा। बाँसुरी बा बसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी क्रिम पाउडर दली। गरी खान्छु भन्नेलाई गरी खान दिन्न, निमु खाएर हँसाएको सधैँ मन खिन्न। नहुन्जेल हजुर हजुर भएपछि बागे, धर्म गर्छु भन्नेले नै पापको सीमा नाघे। हुँदा पनि सुख छैन, नहुँदा नि दुःख, कसलाई होला यो संसारमा निर्धक्क र ढुक्क, ढुक्क, ढुक्क।
त्यो बसलाई बाटो जोड्ने हो र बसले हामीलाई बाटो जोड्नु पर्छ नि। आफू त आसे आस लागिरहन्छ नि।
ए।
त्यसलाई छेउबाट जा भनिदेऊ त जुठे दाइ।
ए।
छेउबाट जा भनिदेऊ त्यसलाई।
ए, कहाँ हुन्छ म र? मैले के भन्नु त?
जुठे दाइ। जुठे दाइ, अहिले भने तिमीले एकदम बुद्धिमानी कुरा गर्यौ ल। आफू त आसे आस लागिरहन्छ। अब यो बसलाई के गर्ने?
यो बसलाई? यो बसलाई अब तिमी र म 1, 2, 3 भन्नासाथ पछिल्तिर ठेल्दिने।
जुठे दाइ, अहिले भने तिमीले एकदम बुद्धिमानी कुरा गर्यौ ल। आफू त आसे आस लागिरहन्छ नि। के रे?
अनि यहाँ सुन्न। हो, यो बस आयो होइन, म 1, 2, 3 भन्छु, अनि ठेल्न सुरु गरेँ है त।
हस्, हस्।
ल है त।
ल, भन, भन, छिटो भन न।
आइसक्यो। 1, 2, 3, ल, ठेल, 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 ठेल। ए बोरा। ठेल्नु नि।
ठेल न जुठे दाइ। ठेल न।
मेरो ढाड दुख्यो।
कति ठेलिसक्यौँ जुठे दाइ। ए, हेर्नु भने। यो रात्रि बस परेछ क्या जुठे दाइ?
होइन, के भन्छ यो? होइन।
हो भने, नत्र त हेर न, हेर न, ठेले ठेलै छौँ।
होइन, तैँले कसरी थाहा पाइस्?
जुठे दाइ, आफू त आसे आस लाग्यो नि। यत्रो ठेलिसक्यौँ, न ड्राइभरले थाहा पायो, न यत्रा पेसेन्जरले थाहा पायो।
ए, चुप, चुप, चुप। अहिले ड्राइभरले थाहा पाउला, पेसेन्जरले थाहा पाउला। कुरो बुझिस्? अहिले हामी लुसुक्क भागौँ। कुरो बुझिस्? अनि हामी यहाँबाट भागिसकेपछि भोलि बिहान तिनीहरूले जहाँबाट चढे उहीँ रहेछौँ भनेर तिनीहरूले थाहा पाउँछन्, बुझिस्? अहिले चुप लाग, भाग, भाग।
ओहो लच्छे, नयाँ विचार र सोच त ठुलै झोला पोको पारेर ल्याइछस् नि त। कहिले आइस् नि?
लिन त लिने भनेर ठुलै विचार लिएर गएको थिएँ, तर त्यो दिन साइतै परेन। भन्न पाएको छस्, भन्, मजाले भन्।
किन, के भयो र? साइत परेन?
कसरी साइत परोस् त? ढाडे बेला पछि पछि लाए लाए थियो।
ज्यान मात्रै ठुलो बनाएर हुन्छ र? मुसाको जस्तो सोच बनाएर हिँड्नु छ, अनि बिरालोले बाटो नकाटी कसले काट्छ?
तिमीहरूको अगाडि नयाँ विचार त नल्याई छोड्दै छोड्दिनँ म। त्यस दिन नेपाल बन्द भएर म फर्किनु पर्यो। म फेरि सहरमा गएर नयाँ विचार ल्याएरै छोड्छु, हेर्दै जान।
ल्यायो, ल्यायो, आज पोखामा ल्यायो, भोलि केमा ल्याउने हो?
होइन, आज मलाई के भइरहेछ? रिङ्गटा पनि लागिरहेछ, सन्चो छैन जस्तो छ।
के भयो? के भयो? के भयो तपाईँलाई? दुर्गा बजै, के भयो? उठ्नुहोस् न, के भयो? दुर्गा बजै, ए दुर्गा बजै, उठ्नुहोस् न, के भयो तपाईँलाई? दुर्गा बजै, के भयो? ए किल्ती साउने, लौ न यता आउन, को हुनुहुन्छ? दुर्गा बजै, के भयो? लौ न नि, आउनु न, कोही हुनुहुँदैन, आउनु न यता। दुर्गा बजै, के भयो भने?
के भयो?
के भयो?
ए दुर्गा बजै, उठ्नु न, उठ्नु, बिस्तारै
उठ्नु, उठ्नु, जाऊ, बिस्तारै जाऊ।
जुनकिरी!
सुरुमा काम गरिरहेको बेला तर्साउँछ यो मोडा।
मैले तर्साएको हो त?
तर्साएको होइन भन्छस्? यत्रो ठुलो स्वरले कराएपछि मान्छे तर्सिँदैन त?
जुनकिरी, त्यसो नभन न, आफू त आसे आस लागिरहन्छ, वंशावट देख्नै हुँदैन।
तँलाई बच्चा किन मोड्न आएको नि यहाँ?
जुनकिरी, त्यसो नभन न।
दिदी मन्दिर जानु भएको छ, दिदी आउने बेला भयो, दिदी आएपछि तेरो।
जुनकिरी, यता हेर न, तिम्रो दिदी आउँदिनन् भने आऊ न, एकछिन बसौँ। आऊ न जुनकिरी, यहाँ बसौँ, आऊ। आफू त आसे आस लागिरहन्छ।
यो आसे बज्या त यहाँ पो आएर बसेर छ। कसरी थाहा पाएछ दुर्गा बज्या लडेको यसले?
मर्न हुन्न, किन मर्ने कुरा गरेको?
यसलाई मैले जानेको छु। आसे, आसे बज्या।
कति मिठो सपना देखे बेला आउनुपर्छ भन्साबोट तँलाई। एकछिनपछि आएको भए हुन्थ्यो नि।
ए आशा बज्या, बेला नको बेला सपना देख्यो भन्छस्? त्यो सुकुल ल्याएर ओछ्या त, बज्याले यहाँ राख्नु पर्यो।
यस्तो बज्याको कुरा सुनेर हुन्छ? जाऊ आफै तिमी गएर ओछ्याउ।
हुन्छ।
के भएको दुर्गा बजाइलाई?
ओहो, पार्वती दिदी, खुट्टा त कस्तो चिसो रहेछ त।
हो त, चिसो रहेछ।
चिसो रहेछ।
ओहो, नारी पनि चिसो रहेछ।
ए हो, बजै, गाह्रो भएछ।
दुर्गा बजैको बहिनी जुनकिरी कता गइछे?
ए जुनकिरी, जुनकिरी त गाग्री लिएर पानी पिउन गई यताबाट। आफू त हाँसे।
दुर्गा बजाले त धेरै गाह्रो भयो जस्तो छ, कतै फुफा गर्न लाने हो कि केही लागेको छ कि?
पर्दैन, त्यस्तो केही होइन, उहाँलाई कमजोरी भएर जस्तो भएको हो। खाना पनि खानु होला राम्रोसँग।
होला।
दिदी, के भएछ मेरो दिदीलाई? दिदी के भएको?
केही नै भएको छैन, केही पनि भएको छैन, आत्तिनु पर्दैन।
के पनि भएको छैन नानी, पूजा गरेर फर्किँदा चक्कर लगाएर लड्नु भयो, मैले देखेर उठाएर ल्याएको यहाँ।
त्यही भएर।
ए दिदीलाई प्रेसर लो भयो होला, पहिला पहिला पनि यस्तै ढल्नुहुन्थ्यो। केही तातो चिज खुवायो भने ठिक हुन्छ।
नानी मेरो पनि अब पसल खुलै छ, अहिले म जान्छु। बजै आत्तिनु पर्दैन है। ल म भरे भोलि आइहाल्छु नि।
ए बस बस कि पिसानी, म पनि जान्छु, मेरो पनि थाङ्रा हाल्नलाई खेतालो खोजिरहेको छ।
ए ल जाऊँ त जाऊँ, ल आउनु।
नानी राम्रोसँग हेर है, बज्यैले केही पनि हुँदैन। ल म गएँ है। ल
एक गिलास तातो पानी खाएपछि ठिक भइहाल्छ नि दिदीलाई। किन पिर गरिरहनु भएको यो दिदी पनि? ल म नुन पानी बनाएर ल्याउँछु है दिदी, राम्रोसँग बस्नु।
बजाइ ए बजाइ बजाइ, पिर नगर्नुहोस् न। तपाईँलाई बाजेको पिर लाग्यो हो? किन पिर गर्नुहुन्छ? म छँदैछु नि। ल म बाजेलाई खोजेर ल्याउँछु है। आफू त आसे आस लागिरहन्छ, बाजेलाई खोजेर ल्याउँछु है। ल म गएँ, पिर नगर्नुहोस् है।
दाइ नमस्कार।
नमस्कार नानी, सन्चै छ तपाईँलाई?
मलाई त सन्चै छ, दाइहरूलाई चाहिँ के छ नि, सुनाउनुहोस् न।
ठिकै छ भन्नु पर्यो नानी। हामी गाउँका मान्छेहरू काल्नामुनिका भ्याक्टर जस्तै त हो नि, जहिले पनि काल्नामुनिका काल्नामुनि नै।
किन यस्तो निराश कुरा गर्नुहुन्छ दाइ? सबै कुरा ठिकै छन्, खै मैले त्यस्तो नराम्रो त केही पनि देख्दिनँ।
के राम्रो भन्नु नानी, राजधानीबाट यति नजिक हुँदा पनि सबै सुख सुविधाबाट वञ्चित छौँ हामी।
त्यो त आफ्नो सोचाइ र बुझाइको कुरा हो दाइ। तपाईँले कसरी सोच्नु र बुझ्नुहुन्छ र अरूले कसरी सोच्छन् र बुझ्छन् त्यसमा भर पर्छ।
सोचाइ र बुझाइको कुरा भन्दा पनि भोगाइ रहेछ नानी।
तपाईँहरू जस्तो यस्तो जान्ने बुझ्ने मान्छेले मैले गरेको काममा अलिक बढी नै सहयोग पुर्याइदिनु पर्यो नि।
हाम्रो गाउँमा राम्रो काम हुन्छ भने हामी नानीलाई सहयोग गरिहाल्छौँ नि, त्यसमा नानीले चिन्तै लिनु पर्दैन।
दाइहरूले सहयोग गर्नुहुन्छ भन्ने त पूर्ण विश्वास छँदैछ नि मलाई। ए साँच्ची दाइले ढिला भयो भन्नुभएको हो क्यारे? दाइको फुर्सदमा बसेर धेरै कुरा गरौँला नि, हुँदैन दाइ?
हुन्छ नानी, फुर्सद मिलाऊ अनि गफ गरौँला नि, हुन्न?
पातल दिदी के गरिरहनु भएको?
ए नानी मल छर्न लाए। के गर्ने, अलिकति खेतबारी भएपछि त काम गर्नु त परिहाल्यो नि।
काम त गर्नु परिहाल्यो नि, बाँझै राख्नु पनि त भएन नि।
साँच्ची तपाईँले थाहा पाउनुभयो, दुर्गा बजै बाटोमा लडेर हामीलाई कत्रो आपत पर्यो नि।
ए हो र दिदी, के भएर ढल्नु भएछ त?
कमजोरी भएर ढल्नु भएछ। ती बजैलाई नै पिरै पिर छ नानी, मात्रै छ।
पिर नहोस् पनि कसरी? बुढेसकालमा एकअर्काको सहारा भएर बस्नुपर्ने बेलामा घरको मूले मान्छे नै अत्तो नपत्तोसँग हराएपछि उनलाई पिर नहोस् कसरी? पार्वती दिदी आउनुहोस्, एकछिन हामी भेटेर आउँ।
ल ल म त नानीलाई पुर्याएर मात्रै फर्किहाल्छु है।
त्यस्तो खबर सुन्न पाए पनि त यो मनमा अलिकति हल्का त हुन्थ्यो नि। लोग्ने मान्छेको मन पनि कस्तो ढुङ्गा जस्तो हुँदो रहेछ।
दुर्गा, के गर्न लागेको?
देखेनौ, बारी सफा गरेको।
हेर हेर, ज्यान पनि कस्तो सुकाइछौ, कति साह्रो दुब्लाएको, के भयो तिमीलाई?
तिम्रै पिरले दुब्लाएको नि, के गर्ने, तिमीले छोडेर गइहाल्यौ। कहाँ आउँथे तिनी, मेरो कानमा तिनकै बोलीको झन्को पस्या जस्तो छ।
नानी नमस्ते।
नमस्कार। अनि यता कता जान लाग्नु भएको नि?
त्यही परसम्म जानु लाग्यो नानी। अनि तपाईँहरू चाहिँ कहाँ जानुभयो भने? दिदी पनि त सँगै हुनु रहेछ।
दुर्गा बजै हिजो चक्कर लाएर लड्नु भयो रे, अनि एकचोटि भेट्न जाउँ कि भनेर पातली दिदीलाई लिएर जान लागेको कि नि।
मोबाइल फिर्दै थिएँ, नानीले जाउँ भन्नुभयो अनि जान लाग्यो।
अँ साँच्चै है, लड्नु भएको उहाँ पनि कस्तो हुनुभयो, म पनि हेर्न जान्छु। जाऊँ सँगै त।
हुन्छ जाउँ न त सबैजना जाउँ।
जाउँ जाउँ।
जुनकेरी? ए दिदी आइपुग्नु भयो? अँ आइपुगेँ।
दिदी, बारी पन्छाएर सिकाउनु भयो, अनि बारी खन्ने खेताला कहिले बोलाउनु भयो त?
सक्यो बारी पन्छाएर। माथिको कुमार दाईलाई भनेको थिएँ, भोलि निदो दिन्छु भन्नुभएको छ।
नमस्ते दुर्गा बजै।
नमस्ते। ए नानी पो आउनुभएको? आउनुहोस् न बस्नु।
अनि दुर्गा बजै कस्तो छ तपाईँलाई अहिले?
अहिलेसम्म त ठिकै छ नानी।
पातली दिदीले भन्नुभएको हिजो बाटोमा लड्नु भएर के भएको त्यस्तो तपाईँलाई?
हो भने बाटोमा हिँड्दा हिँड्दा त्यत्तिकै ढल्नु भयो भने।
पातल दिदीले बोलाउनु भयो अनि म पनि दौडिएर गएँ, अनि हामी दुईजना भएर लिएर आएको उहाँलाई यहाँ।
ए त्यस्तो केही पनि होइन नानी, रिङ्गट लागेछ लडिछु, नानीहरूले ल्याइ पुऱ्याइदिनु भयो।
दिदीको कहिलेकाहीँ प्रेसर लो हुन्छ, त्यही भएर ढल्नुहुन्छ।
यसरी सधैँ चक्कर लाएर लड्ने भएपछि आफ्नो स्वास्थ्यको ख्याल त गर्नु पर्यो नि दुर्गा बजै।
यस्तो आत्तिनै पर्ने कुरा त के नै छ र नानी, यस्ता सानातिना कुरा त भइरहेछन्।
दिदीलाई जति भने पनि मान्नुहुन्न, पिर र चिन्ता मात्र लिइरहनुहुन्छ, खाना पनि राम्रोसँग खानुहुन्न, त्यही भएर प्रेसर लो भइरहन्छ।
तै पनि त्यसै पिर गर्नुहुन्छ, त्यसै ठिक भइहाल्छ नि।
त्यही त भने, बिस्तारै मिलिहाल्छ सबै कुरो, पिर गरेर मात्रै हुन्छ र?
अब तपाईँ धेरै पिर र चिन्ता नलिनुहोस् दुर्गा बजै, अब तपाईँ चाँडै ठिक हुनुपर्छ। पढ कक्षा बन्द भएको पनि धेरै भइसक्यो, अब फेरि चाँडै नै सुरु गर्नुपर्छ।
ए नानी म ठिक छु, म आइहाल्छु नि, बरु कहिलेदेखि सुरु गर्ने भन्नुहोस् न।
तपाईँ पहिला ठिक त हुनुहोस् न, अनि सुरु गरौँला नि। अहिलेलाई म जान्छु।
ल दुर्गा बाजे, हामी पनि जान्छौँ है।
ल ल, हामी पनि जान्छौँ, चिन्ता गर्नु पर्दैन, राम्रोसँग आरामले बसे हुन्छ है।
हुन्छ।